नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो क्रममा आज हामी काभ्रे स्थित गोसाईकुण्ड गएका थियौँ।
हेलो साथीहरू, गुड मर्निङ तथा गुड आफ्टरनुन। गुड मर्निङ र गुड आफ्टरनुन एकैचोटि गुड मर्निङ नै छ अहिलेसम्म। हामी चाहिँ अब आज यात्राको क्रममा बनेपा नगरपालिका वार्ड नम्बर 6 स्थित गोसाईकुण्डमा आएका छौँ। मित्र चन्द्रजी र हामी दुईजना यहाँ आएका छौँ र अझ यहाँ देखाउँछौँ। यहाँ चाहिँ हरेक वर्षको जनै पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ। स्थित यो गोसाईकुण्डको परिसर यस्तो रहेको छ। यतातिर यस्तो देखिन्छ, यसरी देखिन्छ। तल मन्दिर चाहिँ तल छ, हामी माथिबाट आएका थियौँ। तलबाट पनि बाटो छ तर हामी माथि गएर यसो तल ओर्लेका थियौँ। यस्तो राम्रो सिँढीहरू बनाइराखेको छ। यहाँ तल मन्दिर देखिन्छ, त्यहाँ मान्छेहरू भक्तजनहरू पनि देखिन्छ अलिअलि। र हेरौँ, आज मेला होइन तैपनि हामी यहाँहरूलाई चाहिँ महादेवको दर्शन गराउँ, गोसाईकुण्डको दर्शन गराउँ भनेर यहाँ आइरहेका छौँ। हेर्नुहोस् यस्तो रहेको छ। यसरी हामी प्रवेश गर्दैछौँ, यहाँलाई देखाउँदै जान्छौँ, साथ रहनुहोला। यहाँ बनेपाको यहाँ गोसाईकुण्डमा प्रवेशद्वार यस्तो रहेको छ। श्री गणेशजी हुनुहुन्छ त्यहाँ। ओम गणेशाय नमः, श्री गणेशाय नमः गरेर यहाँ छिर्नुपर्ने रहेछ। हामी गणेशाय नमः भन्दै भित्र छिर्छौँ। हेर्नुहोस् परिसर, गोसाईकुण्ड परिसर यस्तो रहेको छ। यसरी त्यस्तो देखिन्छ, हेर्दै जाउँ। गोसाईकुण्ड परिसर यस्तो रहेको छ। मेलाको बेलामा निकै भिडभाड हुने गर्दछ भने अहिले मेला छैन, केही छैन, तैपनि हामी आइरहेका छौँ महादेवको दर्शन गराउनलाई। सबै भक्तजन तथा दर्शनार्थीहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ कुण्ड रहेको छ एउटा, त्यो कुण्डमा हेरौँ, हामी पुग्छौँ अहिले। फाइनली हामी गोसाईकुण्डको कुण्डमा आइपुगेका छौँ। बनेपा स्थित कुण्ड हो यो। यतापट्टि पनि अर्को कुण्ड रहेको छ, यहाँ रहेको छ अर्को कुण्ड। यो मुनिपट्टि रहेको कुण्ड भयो, उताबाट आउने गेट त्यो हो। यहाँ भक्तजन तथा दर्शनार्थीहरू यसरी आइराख्नु भएको छ। गोसाईकुण्ड स्थित महादेव यहाँ बस्नुभएको छ। जय महादेव, जय शिवशङ्कर, जय भोलेनाथ। यस्तो साइनबोर्ड राखिएको छ, गोसाईकुण्ड स्थान यो वैदिक सनातन सन्य धर्म पालना पुण्य स्थल हो भनेर लेख्नु भएको छ। यहाँ यसरी राखेको रहेछ। जानुभन्दा अगाडि, मन्दिर छिर्नभन्दा अगाडि, गोसाईकुण्ड मन्दिर छिर्नु प्रवेश गर्नुभन्दा अगाडि यस्तो रहेको छ। यस्तो साइनबोर्ड राखेको छ। यसरी यहाँ मुनि चाहिँ यस्तो छ, यसरी जान सकिन्छ। जाने क्रममा यसरी अलिअलि हिँड्नुपर्छ। एकछिन एकछिन हिँड्दै जाँदा यस्तो देखिन्छ, यस्तो देखिन्छ। यहाँ प्रवेशद्वार अलि माथि छ। भक्तजन दर्शनार्थीहरू आउँदै आउने क्रम जारी छ, तर कुनै मेला होइन तैपनि आइराख्नु भएको छ। प्रवेशद्वार यस्तो छ। प्रवेशद्वारमा श्री गणेश हुनुहुन्छ, ओम गणेशाय नमः। यता चाहिँ चौसठिया छ। चौसठियामा यसरी घुम्दै हुनुहुन्छ दर्शनार्थीहरू, भक्तजन दर्शनार्थीहरू यसरी घुम्दै हुनुहुन्छ। चौसठिया हो यो, हरेक शिवालयमा हुने गर्दछ यो। यसरी घुम्दै हुनुहुन्छ चौसठियामा। हेर्नुहोस्, सबैको मनोकामना पुरा गरौँ। हामी प्रवेश गर्छौँ गोसाईकुण्डमा। गोसाईकुण्ड प्रवेश गर्ने क्रममा यस्तो देखिन्छ, निकै रमणीय छ, सुन्दर शान्त रहेको छ। यसरी यतापट्टि यसरी छ, यस्तो रहेको छ। यसरी यहाँ देवी देवी मठ मन्दिरहरू पनि देख्न सकिन्छ। यसरी घन्टी पनि झुन्डिरहेको छ, यहाँ घन्टी छ, घन्टी रहेको छ। यसरी यस्तो यस्तो छ। एकै कुण्ड यहाँ रहेको छ, एकै ठाउँ हो यो। यहाँ चाहिँ अरू विभिन्न देवी देवताहरूको मूर्ति स्थापना गरिएको छ। यस्तो रहेको छ गोसाईकुण्ड परिसर। गोसाईकुण्ड परिसर छेउमै रहेको बाबा आश्रम पनि भनिन्छ। यहाँ महादेव पनि हुनुहुन्छ अरे। यहाँ जुत्ता बाहिर भनेर लेखिरहनु भएको छ। हामी जत्ताको जुत्ता खोलेर अगाडि बढ्छौँ। यहाँ हामी गोसाईकुण्ड परिसरमा आएका छौँ। जय सीताराम भनेर लेखिरहेको छ। यहाँ तुलसीको मठ रहेको छ। यहाँ मन्दिर रहेको छ। यो यस्तो कलात्मक मन्दिर रहेको छ। यहाँ शिवालय पनि छ, यता देख्न सक्नुहुनेछ। यस्तो रहेको छ, जान्छौँ। यस्तो रहेको छ यहाँ। यसरी यसरी मन्दिर बाबाजी हुनुहुन्छ, मन्दिर छ, यस्तो बाबाजी हुनुहुन्छ बाबाजी। अनि अर्को सँगै रहेको यहाँ पनि यस्तो रहेको छ। यहाँ भगवानको रूप यस्तो देखिन्छ रहेको छ। यस्तो यहाँ महादेवको बिचमा नाग देवता पनि हुनुहुन्छ गोसाईकुण्ड परिसरमा यो। जय पवन पुत्र हनुमानजी की जय हो।
जय पवन पुत्र हनुमान।
नमस्ते सर, कहाँदेखि आउनुभयो सर?
नमस्ते। हजुर, हामी पाटन बालकुमारी,
ए आज त यहाँ। हजुर सर,
यता टोल सुधार समिति, हाम्रो च्यास फोल्टोका ज्ञानी रत्न शाक्य।
हजुर सर, हजुरको शुभ नाम बताइदिनु सर। ज्ञानेन्द्र साकी।
हजुर हजुर हजुर, गोसाईकुण्ड यहाँ नाम सुनेको थिएँ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
ए सर, आज गोसाईकुण्डमा आउनु भएको छ सर। हजुर हजुर। ए सर नमस्ते सर। हजुर, हजुरको शुभ नाम सर?
जयराम श्रेष्ठ।
हजुर सर, धन्यवाद सर आउनुभयो।
हजुर,
अब कस्तो लाग्यो सर यो ठाउँ हजुरलाई?
रमाइलो।
रमाइलो लाग्यो सर है सर। हरेक वर्षको जनाई पूर्णिमा यहाँ मेला लाग्छ, ठुलो मेला लाग्छ।
हजुर,
अनि हामी मेला नभएको बेला पनि एकचोटि भिजिट गरौँ भनेर हामीले आएको, तपाईँ पनि भेट्यो, खुसी लाग्यो।
ए राम्रो।
यहाँहरू पनि सबैजना पाटनदेखि आउनुभएको?
हामी सबै पाटनका।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो ऐश्वर्या शाक्य।
हजुर, ए हजुर, कस्तो लाग्यो हजुर यो ठाउँ?
हजुर, एकदम रमाइलो अनि राम्रो पनि।
रमाइलो लाग्यो। कहाँ कहाँ घुम्नुहुन्छ आज, कता कता घुम्नुहुन्छ?
आज घुमेर त आइसक्यौँ हामी, अब लास्ट चाहिँ यहीँ हो।
ए उता धुलीखेल पार्क जानुभयो?
पार्क गएन हामी तल।
जानुहुन्छ होला होइन?
हजुर।
ठिक छ, रमाइलो छ यो ठाउँमा होइन? अनि अन्तमा के भनिदिनुहुन्छ सर?
हजुर हजुर, यो ठाउँ चाहिँ एकदमै राम्रो छ। म गोसाईकुण्ड पनि पुगिसकेको छु, तर गोसाईकुण्डको महादेव मैले पोखरीमा प्रत्यक्ष देखेको थिएँ र त्यहाँ रूप हुबहु यहाँ मैले देखेँ है, ठ्याक्कै त्यस्तै रहेछ।
हजुर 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 सर, हजुर सर,
पोखरीभित्र देखेको थिएँ, या बाहिर ओपन हिसाबले मैले त्यही सेपमा है देखेको चाहिँ एकदम राम्रो ठाउँ हो।
हजुर सर, हजुर सर, हस्
सब तपाईँहरू पनि घुम्न आउनुहोस्, यो ठाउँ एकदम राम्रो छ।
हजुर हुन्छ सर, हस् हस्, धन्यवाद सर, हस् हस्, नमस्कार सर। हाम्रो पाटनको टोलीहरू सबै आउनु भएको रहेछ। हस् हस् हस्, हजुर बताइदिनुहोस् न, के बताइदिनुहुन्छ हजुर?
इन्टरभ्यू नै दिइहालेको ल भइहाल्यो।
कहाँदेखि आउनुभयो हजुर?
म त ललितपुर पाटनबाट।
पाटनदेखि आउनुभयो।
हजुर हजुर।
आज चाहिँ यहाँ गोसाईकुण्ड आउनुभयो हजुर होइन?
गोसाईकुण्ड अलि यसो हाम्रो टोलको छरछिमेकीलाई बुढाबुढी सबै मिलेर एकचोटि घुमाउन ठाउँ ठाउँमा नाला करुणामय पनि गयौँ हामी, नाला भगवती पनि गयो।
हजुर, घुमाउन ल्याउनु भएको। ए हजुर हजुर, लास्टमा यहाँ।
अहिले लास्टमा यहाँ गोसाईकुण्ड आएर अलि रमाइलो गरेर जाने भाइहरू भेट्यो।
हजुर हजुर, धन्यवाद हजुर, हस् नमस्कार।
धेरै धन्यवाद। धन्यवाद धन्यवाद।
हस् हस्, पाटन ग्रुपहरू
घुम्नु भन्नुभएको
ल घुम। यहाँ महादेवको परिक्रमा गर्दै हुनुहुन्छ उहाँहरू, दर्शनार्थी भक्तजनहरू उहाँहरू यसरी परिक्रमा गर्दै उहाँ आउँदै हुनुहुन्छ महादेवको परिक्रमा। हजुर, हामी युट्युबमा आउँछ, युट्युबमा आउँछ तपाईँहरू। हजुर, ल यसरी घुम्दै हुनुहुन्छ। हजुर, अन्तर्यात्रा नेपाल। हजुर, ए महादेव हुनुहुन्छ, महादेवको परिक्रमा गर्दै हुनुहुन्छ उहाँहरू। दर्शन भक्तजन तथा दर्शनार्थीहरू उहाँहरू यसरी घुम्दै हुनुहुन्छ, यसरी आउनुभयो, यसरी आउँदै हुनुहुन्छ। कतिपटक घुम्नुभयो सर?
हजुर, दुई राउन्ड भयो।
कतिपटक घुम्नुभयो? दुई राउन्ड, तिन राउन्ड घुम्नुहुन्छ अब।
हस्।
हजुर हस्, महादेवको परिक्रमा गर्दै हुनुहुन्छ उहाँहरू, गोसाईकुण्ड आउनु भएको रहेछ।
तपाईँलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, तिनचोटि। हजुर हजुर, हस् हजुर, हस् हस्, ल हजुर हस्
84 वर्षको आमाको पनि खिचिदिनुहोस्, उहाँ पनि यही ग्रुपमा आउनुभएको हो।
हजुर हजुर, ए हजुर हजुर, गर्दै हुनुहुन्छ।
ए।
एक ग्रुप यही ग्रुपको हुनुहुन्छ उहाँहरू पनि, फोटोहरू खिच्दै हुनुहुन्छ। फोटो सेसन गर्दै हुनुहुन्छ। यहाँबाट यसो अरू अरू मन्दिर पनि देखिन्छ। उहाँहरू यस्तो रहेछ यहाँ भगवान्हरू हुनुहुन्छ। यहाँ पनि यस्तो माथि चाहिँ यस्तो छ, यस्तो रहेछ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। गोसाईकुण्ड महादेव काभ्रे।